होइन भनेदेखि सबैभन्दा सजिलो त्यत्रो यो चङ्गोलमा फस्नुभन्दा पनि सजिलो चाहिँ राजीनामा दिनुहोस्, आफ्नो घरमा आराम गर्नुहोस्। बरु कुलमान घिसिङज्यूले सबै कुरा यो सम्हाल्न सक्नुहुन्छ, उहाँले त्यो सबै कुरा गर्न सक्नुहुन्छ, तपाईँहरूले सक्नुहुँदैन। तपाईँहरूलाई थाहा थियो, हिजो तपाईँहरूको जब नियुक्ति हुँदाखेरि नै थाहा थियो, जब यी घोडे दीपक खड्का र प्रधानमन्त्री केपी ओलीज्यूले जुन खालको षड्यन्त्र रचिरहेका थिए त्यति बेला पनि थाहा थियो, त्यति बेला पनि हामीले भनेका थियौँ यी सबै सेटिङमा यिनीहरू कमिसनको लागि काम गरिरहेका छन्। राम्रो मान्छेलाई आज बर्खास्त गरेर एउटा थोरै समय ठेक्न नसक्ने कार्यकारी निर्देशकलाई नियुक्ति गरिसकेपछि देशको हालत के होला त? यो देशले यस्तै नेताहरू, यस्तै जनप्रतिनिधिहरू चाहेको हो र? जनताले यस्तै जनप्रतिनिधिहरू खोजेको हो र? होइन, होइन, कदापि होइन। हामीलाई त देश र जनताको हितमा निस्वार्थ रूपमा काम गर्ने जनप्रतिनिधिहरू चाहिएको हो, तपाईँहरू जस्ता होइन। तपाईँहरू भनिसकेको छु, यो देशमा सबैभन्दा ठुलो घातक भनेकै प्रधानमन्त्री केपी ओलीजी हो। हुन त एमालेका दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरू, आदरणीय ज्यूहरू, तपाईँहरू चित्त नदुखाउनुहोला। यो देशमा नि जबसम्म केपी ओली रहनुहुन्छ तबसम्म यो देशमा यस्तै नै हुनेछ, यो लेखेर राख्नुहोस्, चित्त नदुखाउनुहोला। भएको कुरा सत्य तितो हुन्छ। दर्शकबिन, साँच्चै भन्दाखेरि म एकदम आक्रोशित बनेको छु। यस्तो खालको घृणित काम गरिरहेका छन्, यस्तो विडम्बना के हाम्रो देशमा राम्रो काम गर्ने मान्छेलाई गर्न दिँदैन, अनि यस्तै खालका सबै घुसखोरी कमिसनखोरीहरूलाई नियुक्त गर्छन्, अनि देश कङ्गालतिर अगाडि बढाउँछन्, उज्यालो नेपाल अँध्यारोतिर धकेल्छन्, अनि बेरोजगारको सिर्जना सुरु गर्छन्। हो, त्यसैले गर्दाखेरि तपाईँहरू बेलैमा सुध्रिनुहोला र तपाईँहरू जो जो हुनुहुन्छ तपाईँहरूले आफ्नो पद अब आजै यति बेलै राजीनामा दिएर आफ्नो आफ्नो घरमा जानुहोस्। दर्शकबिन, यति भन्दै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।